ओम आउनुहोस्, हामीहरू कूटस्थ दीप निर्विकार जो चैतन्य छ, जो हाम्रो स्वरूप छ, त्यसको विचार गर्दै आइरहेका छौँ। त्यसमा यो प्रसङ्ग चलेको छ कि यो शरीरलाई दुईटा चैतन्यले प्रकाशित गर्छ। एउटा कूटस्थ चैतन्यले प्रकाशित गर्छ, अर्को बुद्धिले चिदाभासले पनि प्रकाशित गर्छ। ल हेर्नुहोस् है, यहाँ दुईटा प्रकाश रहेछ, हामीहरू त एउटै लाग्छ, यहाँ दुईटा जस्तो लाग्दै लाग्दैन, केलाउनु पर्ने। जसरी केलाउनु भनेको हाम्रो कुनै पनि त्यो चामलमा होस्, कुनै पनि चिजमा त्यो विरोधी अंशलाई हटाएर ग्राह्य अंशलाई ग्रहण गरिन्छ, त्यो नै केलाउनु हो। त्यसै गरेर यहाँ पनि के छ भनेदेखि पहिले त्यो के गर्नु छ भनेदेखि त्यो यस्तो यस्तो रहेछ त्यो जानेर त्यो अनात्मामा भएको आत्मबुद्धिलाई हटाउनु छ। अर्थात् त्यो हामीहरूलाई के छ, इन्द्रियमा नै आत्मबुद्धि भइरहेको छ, देहमा नै आत्मबुद्धि भइरहेको छ, मनबुद्धिमा पनि आत्मबुद्धि भइरहेको छ। यो नै सब कुछ छ, यो नै त्यो के गर्छ, प्रकाशित गर्छ, यस्तो लाग्छ। विचार गर्दै गर्दै गएपछि यसको के छ, प्रकाशित गर्ने क्षमता रहन्छ। त्यसको लागि यहाँ विचार हुँदैछ। आफ्नो स्वयं प्रकाश स्वरूप को ज्ञानको लागि यो गरिँदैछ, निर्विकार स्वरूपको ज्ञानको लागि विचार गरिँदैछ। त्यस कारणले पहिले यहाँ हुँदैछ के कस्तो स्वभावका छन्, अर्थात् त्यसमा चाहिँ के छ, यो बुद्धिले नै, अन्तःकरणले नै, इन्द्रियले नै वस्तुलाई प्रकाशित गर्छ भन्ने यस्तो लागेको छ। होइन, यसमा चाहिँ के छ, अर्कै प्रकाशित गर्ने रहेछ। जसरी तारमा के छ, हामीहरू जहिले पनि देखेका छौँ तारमा बिजुली छ, बिजुली र तार एक जस्तो लाग्छ, भिन्न भिन्न लाग्दैन। या धारा र त्यो पानी एक जस्तो लाग्छ, जहिले पनि त्यो धारा खोल्दाखेरि पानी आउँछ, कहिले के आउँदै ओहो पानी त अर्कै रहेछ। त्यसै गरेर प्राय के छ भनेदेखि त्यो तारमा बिजुली हुन्छ, तारमा बिजुली हुन्छ, तार नै बिजुली जस्तो लाग्छ। शरीरमा के छ, यो चेतनता प्रतीत भइरहेको छ। त्यसमा चाहिँ के छ भने होइन, यो शरीर चेतन होइन, यो जड हो, त्यसलाई प्रकाशित गर्ने अर्कै हो। त्यो मेरो स्वरूप हो, म त्यो हुँ, यो होइन, उहाँ पुग्नु छ। यो शरीर कस्तो छ, चेतन जस्तो लागिरहेको छ, अर्थात् आत्मा लागिरहेको छ। यो शरीर चेतन पनि होइन, आत्मा पनि होइन, अनात्मा हो। बिल्कुल यो म शरीरदेखि पृथक छु, दृश्यदेखि पृथक छु। त्यसको लागि यो विवेचन यहाँ चलिरहेको छ। त्यसमा विवेचन चलिरहेको थियो कि त्यो चिदाभास र कूटस्थ चैतन्यको भेद गर्नु छ। त्यो चिदाभासमा नै के भइरहेको छ, चेतनता बुद्धि भइरहेको छ। प्रतिबिम्बमा बिम्ब जस्तो, प्रतिबिम्बमा बिम्ब जस्तो बुद्धि भइरहेको छ। त्यो सारा संसारमा त्यही भ्रम भइरहेको छ। अर्थात् बिम्ब अर्कै हो, प्रतिबिम्ब अर्कै हो। त्यो वास्तवमा विवेक नहुन्जेल के लाग्छ, त्यो प्रतिबिम्बमा आत्मबुद्धि हुन्छ, अहम बुद्धि हुन्छ, फोटो इत्यादिमा आत्मबुद्धि भइरहेको छ। अर्थात् त्यस्तै यहाँ पनि के छ, त्यो अन्तःकरणमा परेको चैतन्यको प्रतिबिम्बमा बिम्ब बुद्धि भइरहेको छ, चेतन बुद्धि भइरहेको छ। यो होइन रहेछ, जसबाट यो चेतनता प्रतीत भइरहेको छ त्यो अर्कै रहेछ। यो प्रतिबिम्बलाई हेरेर बिम्बलाई जान्नुपर्ने छ। प्रतिबिम्बलाई त सबले जानेकै छन्, त्यसमा आत्मबुद्धि भइरहेको छ। यो आत्मा होइन है, आत्मा त यो हो।
जहाँबाट यो के भइरहेको छ, प्रतिबिम्ब पर्यो। कसरी पर्यो त्यसमा प्रतिबिम्ब ग्रहण गर्ने क्षमता हुँदाखेरि भएको। यसरी विवेक गरेर त्यहाँ जानु छ। त्यो भेदको लागि नै विचार भएको छ। के छ भनेदेखि जसरी अन्तःकरण चक्षुरादिद्वारा विषय देशमा गएर विषयको आकारमा परिणत हुन्छ। जसरी नदीको पानी त्यो कुलाबाट त्यो खेतमा गएर खेतको आकारमा परिणत हुन्छ, त्यस्तै गरेर अन्तःकरण पनि तेजस हुँदाखेरि विषय देशमा गएर जस्तो विषय छ त्यो रूपमा परिणत हुन्छ। त्यही नै के छ, परिणाम छ। त्यसलाई नै त्यो के भन्छ, वह जो परिणाम वृत्ति भनिन्छ। अब त्यसमा जो चैतन्य छ, अर्थात् त्यो चैतन्य के भएको छ, त्यहाँ चैतन्य परेको छ, अन्तःकरणमा चैतन्य परेको छ। त्यो चैतन्यले नै घडालाई प्रकाशित गर्छ, कुनै पनि वस्तुलाई प्रकाशित गर्छ। तदाकार जो वृत्ति बन्यो, वृत्तिमा परेको जो चैतन्यको प्रतिबिम्ब जसलाई चिदाभास भनिन्छ, त्यो चिदाभासले विषयलाई प्रकाशित गर्छ। अर्को चाहिँ के छ, त्यो शान्त हुन्छ। त्यो चिदाभासले विषयलाई प्रकाशित गरेपछि शान्त हुन्छ। किन्तु मैले जाने, उहाँ गएको थिएँ, यस्तो यस्तो थियो, मैले जाने भनेर त्यो ज्ञान हुन्छ नि, ज्ञातता, ज्ञान त भयो, किन्तु ज्ञातता मैले जाने। अर्थात् यहाँ वेदान्त भाषा अन्तःकरणले जान्यो त्यो कुरोलाई म जान्दैछु, अन्तःकरणले जानेन त्यो कुरोलाई पनि म जान्दैछु। त्यो चेतनको काम के छ? प्रकाशित गर्नु छ। त्यो चेतनको काम प्रकाशित गर्नु छ। अर्थात् अन्तःकरणले जान्यो त्यो कुरोलाई पनि त्यो के छ? जान्छ। अन्तःकरणले जानेन त्यो कुरोलाई पनि जान्छ। अर्थात् ज्ञान छ ज्ञान छैन भनेर त्यो के छ? त्यो जानिरहेको छ। अब हेर्नुहोस् है, ज्ञान भएकोलाई चाहिँ हामीहरू जाने भन्छौँ, त्यो वृत्ति भन्दाखेरि जाने भन्छौँ, वृत्ति नभन्दाखेरि जाने भन्ने व्यवहार हुँदैन। यो यसको हिजो अलिकति आएको थियो, किन्तु अन्तःकरणले जानेन भन्ने ज्ञान छ कि छैन? अन्तःकरणले जानेन, अन्तःकरण वृत्ति भन्दा जाने भनेर हुन्थ्यो, अन्तःकरण वृत्ति बनेन, त्यो पुरेन, त्यो मैले जानिन। त्यो कुरोलाई जानेर भनेको कि नजानिकन भनेको त? अब त्यसमा चाहिँ के छ भने वाक व्यवहार प्रति ज्ञानम कारणम, वाक व्यवहार प्रति ज्ञान कारण हुन्छ। वृत्ति बनेन, वृत्ति नबन्दाखेरि त्यो वृत्ति नबनेको कुरोलाई जसले जानेको छ त्यो जान्ने के छ? त्यो वास्तवमा ब्रह्म चैतन्य छ, कुटस्थ चैतन्य छ। कुटस्थ भनेको ब्रह्म नै हो। निर्विकार हुँदाखेरि ब्रह्मको लक्षण त्यसको लक्षण एउटै आउँछ। त्यस कारणले त्यसले के हुन्छ भनेदेखि घटको ज्ञाततालाई अर्थात् बुद्धिले जानेको या चिदाभासले जानेकोलाई के गर्छ? त्यसले अभासित गर्छ। त्यसमा चाहिँ के छ भनेदेखि हजुरले के भन्नुभयो भनेदेखि वास्तवमा त्यो बुद्धिवृत्तिको के आवश्यकता छ? यदि ब्रह्मचैतन्यले जान्छ भने बुद्धिवृत्तिको आवश्यकता परेन, त्यसले जानुहोस्, ब्रह्मचैतन्यले कुटस्थ चैतन्यले जानुहोस्। किन ज्ञातता त्यो चिदाभासले बुद्धिले त्यो के गर्यो? त्यो घटलाई घटाकार वृत्ति बनायो। त्यो वृत्ति बनाएपछि चिदाभासले त्यसलाई प्रकाशित गर्यो। त्यो प्रकाशित शान्ति भयो भने ब्रह्मचैतन्यले त्यसलाई प्रकाशित गर्यो भने त्यो फेरि बुद्धिको के आवश्यकता त? ज्ञातता त्यो ब्रह्मचैतन्यले जानोस्, ज्ञान त्यसले जानोस्, त्यसको आवश्यकता छैन। त्यसको आवश्यकता छ, त्यो नभइकन हुँदैन।
वृत्ति नबनाइकन, त्यो वृत्तिमा परेको चैतन्यको प्रतिबिम्ब प्रतिफल नभइकन त्यो ज्ञान हुँदैन। ज्ञान नभइकन ज्ञातता जान्न सकिन्न। त्यस कारणले वृत्तिको अत्यन्त आवश्यकता छ। वृत्तिमा चैतन्यको प्रतिबिम्ब त्यो के छ? त्यो परेकै छ, परेको छ। त्यस कारणले त्यसले के गर्छ? जानी भन्ने यस्तो त्यो ज्ञान उत्पन्न हुन्छ। ज्ञान उत्पन्न भएपछि जो शान्त हुन्छ। शान्त भएपछि त्यो मैले जाने भन्ने कुरोलाई के गर्छ भनेदेखि त्यो कुटस्थ चैतन्यले जान्छ। अर्थात् नहि द्रष्टुर्दृष्टेर् विपर्ययलोपो विद्यते अविनाशित्वात्। त्यो द्रष्टाको दृष्टि, जो द्रष्टृत्व अभिमान छ, अन्तःकरणमा चैतन्य छ, जो द्रष्टा छ, त्यसको दृष्टि जो ज्ञान भयो, त्यो ज्ञान अर्थात् त्यसको ज्ञानको मतलब त्यो अन्तःकरणले जान्यो, अन्तःकरणले जानेकोलाई जान्ने, जान्ने के छ? त्यसको विपरीत हुँदैन, त्यो नित्य छ। अर्थात् त्यो जान्ने, जसरी प्रकाश भनौँ, प्रकाश कस्तो छ भनिरहन्छ, भनिरहन्छ। वस्तु आयो भने प्रकाशित गर्छ, वस्तु आएन भने पनि त्यसको प्रकाश स्वरूप त छँदैछ। वस्तु छ भनेर प्रकाश, वस्तु छैन भने हुन्छ नि। जस्तो के छ, वस्तु छ, त्यसको पनि जस्तै कोठामा ए हलमा यदि के छ, वस्तु छ भने हँ छ, वस्तु छैन भने के जानियो नि, वस्तु छ भन्ने पनि ज्ञान भयो, वस्तु छैन भन्ने पनि ज्ञान भयो। अर्को चाहिँ छ भनेर कसले त्यो वृत्ति बनायो त? अन्तःकरणले। अन्तःकरणको जो वृत्ति बनेन, नबन्दाखेरि त्यसमा केही चाहिँ वस्तु छैन, त्यसको पनि ज्ञान हुन्छ। अब वृत्ति त्यसमा अर्थात् वस्तु छ भने नि ज्ञान हुनु पर्यो, वस्तु छैन के ज्ञान हुने? या भौतिक वस्तुमा होला, भौतिक वस्तुमा नभएकोलाई पनि अधिष्ठानको ज्ञान भइरहेको छ नि। किन्तु यहाँ चाहिँ के छ भनेदेखि बुद्धिले जान्यो या जानेन, यो कुरोलाई जो जान्दैछ त्यो कुटस्थ चैतन्य हो, त्यो नै ब्रह्म हो। त्यस कारणले त्यो कस्तो छ, त्यो अन्तःकरणलाई जान्ने। अब यहाँ यो कुरो बताइयो, अन्तःकरणलाई पनि जान्ने अर्को कोही रहेछ, अन्तःकरणको पनि द्रष्टा कोही रहेछ। अर्थात् त्यो वास्तवमा के छ, यो पनि दृश्य छ। हामीहरूले वाक्य सुधामा विचार गरेका थियौँ नि, दृश्यको विचार गरेका थियौँ। त्यसमा चाहिँ के छ, अन्तःकरणले जानेको कुरोलाई कोही जान्दैछ, नजानेको कुरोलाई पनि कोही जान्दैछ। अब त्यो भने त्यो जान्ने अर्कै छ भने अन्तःकरणको के आवश्यकता त भन्दाखेरि अन्तःकरणको आवश्यकता छ ज्ञातत्व रूपले जान्नको लागि र त्यो मूलाविद्या नाश गर्नको लागि अलिकति हामीले हिजो विचार गरेका थियौँ। त्यो परमात्माका शास्त्र श्रवण गरेर स्वरूपाकार परमात्माकार वृत्ति नबनाइकन त्यो अन्तःकरण जसमा टिकेको छ, जसबाट यसमा के भइरहेको छ, त्यो आत्मबुद्धि या भास भइरहेको छ, त्यो मूलाविद्या अज्ञान नष्ट हुँदैन। त्यसकारण त्यो अन्तःकरण वृत्ति आवश्यकता हुन्छ। स्वरूपाकार वृत्ति नबनाइकन, जीवात्मा परमात्मा ऐक्याकार वृत्ति नबनाइकन त्यो अज्ञान नष्टै हुँदैन, अरू ज्ञानबाट हुँदैन। जुनको अज्ञानले यो सारा चराचर जगत प्रतीत भइरहेको छ, त्यसलाई जानेर नै अर्थात् त्यो अज्ञान नष्ट हुन्छ। घट विषयक अज्ञान छ भने घडैलाई जानेर मात्र घट विषयक अज्ञान नष्ट हुन्छ। त्यसै गरेर यहाँ जो के भइरहेको छ, परमात्मालाई नजान्दाखेरि जीव र ब्रह्मको, ईश्वर र जीवको भेद भइरहेको छ। त्यो परमात्मालाई जानेपछि त्यो के भेद निवृत्त हुन्छ। या सारा चराचर जगतमा जो भेद बनिरहेको छ त्यो सबमा विद्यमान परमात्मालाई जानेपछि त्यो के हुन्छ, त्यो बिल्कुल भेद हराउँछ। एउटै तत्त्व रहेछ, सबमा एउटै तत्त्व रहेछ, वास्तविक तत्त्व एउटै रहेछ। त्यो मायाको कार्य भिन्न भिन्न छ, अलग अलग छ।
अर्थात् मायाको कार्य भिन्न भिन्न छ, किन्तु सबमा एउटै तत्त्व रहेछ। त्यही त्यो हो, ज्ञानले नै अज्ञान नष्ट हुन्छ, मूलाविद्या नष्ट हुन्छ। त्यसकारण वृत्तिको आवश्यकता छ। अब यसमा चाहिँ के वृत्ति नबनाएका हुँदैन। यसमा हामीले अलिकति विचार गरेका थियौँ। त्यो कस्तो छ? त्यो घडालाई नजान्दाखेरि मैले घडालाई जानिनँ भन्ने त्यो के छ? त्यो अज्ञान छ, अज्ञान छ। त्यो अज्ञानको ज्ञान कसले गर्छ? ब्रह्म चैतन्यले गर्छ, कुटस्थ चैतन्यले गर्छ। बुद्धि उदय हुनुभन्दा पहिले पनि त्यो के छ? त्यसलाई जानेको छ। अज्ञातत्वेन ज्ञातोऽयं घटो बुद्ध्युदयात् पुरा ब्रह्मणैवोपरिष्टात्तो ज्ञातत्वेनैत्यसोभिधा। यो घडा हो, ज्ञान हुनुभन्दा पहिले, बुद्धिवृत्ति हुनुभन्दा पहिले त्यो मैले घडालाई जानिनँ, वृत्ति बन्नेपछि नै जाने भन्ने कुरो आउँछ। त्यसमा के छ? अज्ञात रूपले त्यो ज्ञात थियो, किन्तु त्यसमा चाहिँ के छ भनेदेखि त्यो वास्तवमा त्यो बुद्धिवृत्ति बन्यो। बुद्धिवृत्ति बनेर बुद्धिमा परेको चैतन्यको प्रतिबिम्बले त्यसलाई प्रकाशित गरिदियो। अयम घटः, यस्तो ज्ञान भयो। यस्तो ज्ञान हुँदाखेरि के छ? त्यो फेरि त्यो ब्रह्म चैतन्यले त्यो ज्ञाततालाई प्रकाशित गर्छ। त्यस कारणले ज्ञातता अज्ञातताको त्यो व्यवहार के, त्यो बुद्धिवृत्ति नबन्दाखेरि अज्ञात व्यवहार हुन्छ, बुद्धिवृत्ति भन्दाखेरि ज्ञात व्यवहार हुन्छ। दुईटैलाई प्रकाशित गर्ने कुटस्थ ब्रह्म चैतन्य नै हो। यहाँसम्म हामीहरूले विचार गऱ्यौँ। अब त्यसमा चाहिँ अब के छ भनेदेखि वास्तवमा त्यो सबलाई प्रकाशित गर्ने त्यसको काम हो। अब त्यसमा ननु एकस्यैव घटस्य ज्ञातता अज्ञातता लक्षणं द्वैरूप्यं कथं सम्भवति। हजुरले एउटा घडा छ, त्यसमा ज्ञातता अज्ञातता दुई रूपले घडालाई मान्नुभयो, त्यसमा चाहिँ कसरी सम्भव हुन्छ? एउटा घडामा दुई रूप कसरी सम्भव हुन्छ? त्यसमा चाहिँ के छ भनेदेखि ज्ञान हुँदाखेरि ज्ञातता उत्पन्न भयो, ज्ञान नहुँदाखेरि मैले जानिनँ भन्दाखेरि अज्ञातता उत्पन्न भयो। अर्थात् त्यसमा चाहिँ त्यो सम्झाउनुको लागि ज्ञान अज्ञानको स्वरूप बताउँदै हुनुहुन्छ। ज्ञान अज्ञानको हेर्नुहोस् है, त्यसमा चाहिँ के छ? ज्ञान अज्ञानको स्वरूप यहाँ हुँदैछ। ज्ञानको यो स्वरूप हो, अज्ञानको यो स्वरूप हो। ज्ञानको स्वरूप प्रकाशित गर्नु हो, अज्ञान के त जाड्य हुन्छ, जाड्य हुन्छ अर्थात् प्रकाशित नगर्नुहुन्छ। किन्तु दुईटैलाई त्यो प्रकाशित गरेर चाहिँ यो कुरो आउँदैछ। जसरी यहाँ एउटा दृष्टान्त आउँदैछ, डन्डामा डन्डा हुन्छ, डन्डा हुन्छ, डन्डामा फलामको एउटा सुइरो जस्तो लगाउँछन्, त्यसलाई के भनिन्छ? भाला भनिन्छ। त्यसको नाम भाला हो। त्यसको चाहिँ के छ भनेदेखि त्यो हतियारको रूपमा प्रयोग हुन्छ। प्राचीन समयमा भाला इत्यादि हतियार जस्तै तरवार हुन्छ, खड्ग हुन्छ, शूल इत्यादि हुन्छ, भाला इत्यादि हुन्छ, बाण इत्यादि, त्यो चाहिँ त्यो प्राचीन समयको हतियार थियो। अहिले पनि आदिवासी एरियामा चाहिँ यो हतियारको प्रयोग गर्छन्। अर्को चाहिँ के छ त्यसमा चाहिँ के छ, त्यसमा जो फलाम लगाइएको छ त्यो फलाम तिखो हुन्छ। त्यो फलामको के तिखो हुन्छ, त्यसले के गर्छ भनेदेखि त्यो अर्थात् छेदन भेदन गरिदिन्छ, छेदन भेदन गरिदिन्छ। अब त्यसमा चाहिँ के छ, त्यो छेदन भेदन कसले गर्यो? त्यो डन्डाले गर्यो कि भालाले गर्यो? त्यो हुन चाहिँ दुइटै भएर भयो। त्यो भित्र अगाडि लगाएको त्यो फलामले नै भयो, त्यो नभइकन हुँदैन। अर्थात् छेदन हुँदैन, छेद हुँदैन, त्यसलाई पार पार्न सकिँदैन। अर्थात् कसैको त्यो उ गर्नु छ भने त्यो अर्थात् पशुहरू, जङ्गली पशुहरू आएको छ भने त्यसरी लिएर हिँड्नेछ, त्यसरी लिएर हिँडेछन्, त्यो गर्छन्, त्यसले ऊ देखाएपछि ऊ पनि जान्छ, त्यो पहिले चुप छ, भागिहाल्छ तुरुन्त, त्यस्तो यस्तो हुन्छ। त्यस कारणले त्यो के छ, जसरी त्यहाँ त्यो डन्डामा लगाएको फलाम जो छ सुइरो छ, त्यसले के गर्छ, त्यो भेदन गर्छ। त्यस्तै गरेर त्यो के छ, अन्तःकरण वृत्तिमा परेको चैतन्यको प्रतिबिम्बले, चिदाभासले त्यो के गर्छ, प्रकाशित गर्छ, आफ्नो काम गर्छ। अन्तःकरणले गर्न सक्दैन। अर्थात् कुन चाहिँ ले गर्यो, अन्तःकरणले गर्यो कि त्यसले गर्यो त? हामीहरू भन्छौँ अन्तःकरणले गर्यो, मैले जाने भन्छौँ। त्यहाँ विचार गर्दाखेरि होइन, अन्तःकरणमा परेको चैतन्यको प्रतिबिम्बले त्यो प्रकाशित गर्यो। अन्तःकरण त जड छ, त्यो चेतन होइन। किन? किनकि पञ्चमहाभूतको जो सात्विक समष्टि अंशबाट त्यसको उत्पत्ति भएको छ। त्यस कारणले त्यो त जड छ। जड हुँदाखेरि त्यसलाई प्रकाशित गर्न सक्दैन। किन? प्रकृतिको कार्य हो। प्रकृतिको कार्य हुँदाखेरि त्यसले गर्न सक्दैन। अब के हुन्छ, अलिकति हल्का हल्का हुन्छ, हुन चाहिँ प्रकृतिको कार्य हो, त्यो चैतन्यको प्रतिबिम्ब नपरेकन हुन सक्दैन। अर्थात् त्यो वास्तवमा त्यो चैतन्यले नै प्रकाशित गर्छ। ज्ञानको कार्य कुन? सिधा ज्ञान त्यो अन्तःकरणमा प्रविष्ट भएर त्यो प्रकाशित गरिरहेको छ। प्रकाशित गर्ने काम त्यो चैतन्यको हो। अर्को चाहिँ के, अज्ञान कस्तो हुन्छ? जड हुन्छ, तामस हुन्छ, आवृत गरिदिन्छ। त्यस कारणले त्यो अन्तःकरण वृत्ति भन्दाखेरि ज्ञान प्रयोग हुन्छ, अन्तःकरण वृत्ति नभन्दाखेरि अज्ञान प्रयोग हुन्छ। यो कुरालाई बताउँदै हुनुहुन्छ। चिदाभासान्तधि वृत्तिर् ज्ञानं लोहान्तकुन्तव जाड्यमज्ञानमेताभ्यां व्याप्तः कुम्भो द्विधोच्यते। अब भनेको चिदाभासान्तधि वृत्ति, त्यो अन्तःकरणको वृत्ति अर्थात् घटको रूपमा परिणत भएको वृत्ति, त्यसमा परेको चिदाभास, चिदाभास भित्र त्यो के छ, त्यो भित्र छ, अब त्यसलाई नै ज्ञान भनिन्छ। अन्तःकरण वृत्तो ज्ञानोत्तोपचारा, अन्तःकरण वृत्तिलाई ज्ञान भनिन्छ। अर्थात् त्यो स्वरूपभूत ज्ञान होइन, त्यो अन्तःकरणको वृत्ति रूप हो। किन्तु स्वरूपाकार अन्तःकरण वृत्ति नबनाइकन अज्ञान नष्ट हुँदैन। यसको अत्यन्त आवश्यकता छ। त्यो हाम्रो स्वरूप त छँदैछ, शास्त्र पनि छँदैछ। अर्को चाहिँ के छ, स्वरूपाकार वृत्ति बनाउन सक्यो भने त्यो पनि सच दीर्घकाल निरन्तर सत्कार सेवित दृढभूमि दीर्घकाल अर्थात् निरन्तर अर्थात् निष्ठापूर्वक दृढतापूर्वक भनेर दृढता भयो भने बस एक सेकेन्डको काम। अर्थात् त्यो वृत्ति बनाओस् र एकचोटि बनाओस्, दृढ वृत्ति एकचोटि बनाओस्, अनात्मामा आत्मबुद्धि हराउँछ, आत्मा भने आत्मबुद्धि हुन्छ। दृढता ल्याउनु पर्यो। दृढताको लागि त्यो दृढ ज्ञान पहिले अधिकारी हुनु पर्यो। त्यो नाना प्रकारको हामीहरू त अधिकार प्राप्त गर्नलाई नै के गर्छ भने सङ्घर्ष गर्छ, नेता जसरी सङ्घर्ष गर्छ त्यसै गरेर अधिकार प्राप्त गर्नको लागि त्यो के छ, त्यो सङ्घर्ष गर्नुपर्छ, सबको त्यो हुन्छ। अर्थात् आफैले अधिकारी बन्नु छ, योग्यता बन्नु छ, त्यो भित्रबाट योग्यता हुनु पर्यो। यहाँ योग्यता के छ भनेदेखि सारा आसक्ति छ नि, अधिकार नहुन्जेल सबभित्र यति आसक्ति, यति आसक्ति, यति वासना यस्तो छ। त्यो कारणले के छ, अधिकार बनेपछि, परिमार्जित भएपछि, अन्तःकरण परिमार्जित भएपछि त्यो अनित्यता ज्ञान हुन्छ, संसारको अनित्यता ज्ञान हुन्छ। अर्को चाहिँ के छ, यदि ज्ञान होस् रे, ज्ञान होस् रे, अनित्य अनित्य गरेर सुन्दै सुन्दै गएपछि ज्ञान हुन्छ। अन्तःकरण शुद्ध छैन भने अनित्यता लाख बार त्यो भनिरहोस्, याप गरिरहोस् हुँदैन। भित्रबाट के छ भनेदेखि त्यो योग्यता आएको छैन भने अनित्यता अनित्यता सुनो सुनाओस् त्यो हुँदैन। अर्थात् भित्रबाट अनित्यता हुनु पर्यो। अर्थात् त्यो अन्तःकरण शुद्ध भएपछि त्यो के हुन्छ, संसारको अनित्यता आफैले भान हुन लाग्छ। मन फेरि त्यसमा चिप्किँदैन। अहिले त चिप्किरहेको छ, अहिले के भने संसारमा चिप्किरहेको छ। त्यस कारणले त्यो के चाहिँ हुन्छ भनेदेखि त्यो वास्तवमा त्यो बिल्कुल संसारमा चिप्केन भने स्वरूपाकार वृत्ति बनायो भने त्यो काम बनिहाल्छ। त्यस कारणले हाम्रो यहाँ के शास्त्रमा के आउँछ, संसारको त्यो दुःखरूपता अनित्यतालाई नै सारै ग्रन्थमा बताइएको छ। जसरी तसरी त्यो कुरो जमोस्। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यसमा बिस्तारै बिस्तारै साधना गर्दै गर्दै विचार गर्दै, यो विचार पनि एउटा साधना हो है। पहिले विचारले पनि के हुन्छ, त्यो वास्तवमा अन्तःकरण परिमार्जित मानेको छ। विचार गर्दै गर्दै हामीहरू बाहिर चाहिँ गर्छौँ, साधना गर्छौँ, त्यो विचारको साधना हो भन्ने दृष्टि नै हुँदैन। त्यो अलिकति अन्तर्मुख भएकालाई चाहिँ विचार नै सबभन्दा ठुलो साधन छ। विचार गर्दै गर्दै अन्तःकरण परिमार्जित पनि हुन्छ, त्यो निष्ठा पनि हुन्छ। त्यस कारणले त्यो के छ भनेदेखि वास्तवमा अन्तःकरणमा परेको चैतन्यको प्रतिबिम्ब त्यो नै प्रकाशित गर्छ, त्यसलाई नै ज्ञान भनिन्छ, चिदाभासलाई ज्ञान भनिन्छ। जसरी त्यो कार्य के छ, डन्डामा लगाएको फलामको त्यो चुच्चोले नै के गर्छ, आफ्नो काम गर्छ। त्यसै गरेर यो अन्तःकरणले प्रकाशित गर्न सक्दैन, अन्तःकरण वृत्तिले गर्न सक्दैन, त्यसमा परेको चैतन्यको प्रतिबिम्बले नै प्रकाशित गर्छ। त्यस कारणले यहाँ के भन्यो, ज्ञान भनेको बुद्धिर ज्ञानम भन्छन्, होइन। बुद्धिमा परेको चैतन्यको प्रतिबिम्ब त्यो त्यसले प्रकाशित गर्छ, बुद्धि त जड हुँदाखेरि प्रकाशित गर्न सक्दैन। अज्ञान के हो भन्दाखेरि जाड्यम अज्ञानम, अज्ञान त जड रूप छ, प्रकाश गर्न सक्दैन। त्यस कारणले एताभ्याम अर्थात् ज्ञान अज्ञानबाट नै कुम्भ दुई प्रकारले विभक्त छ, अर्थात् ज्ञात कुम्भ अज्ञात कुम्भ यसरी भनिन्छ। यसको अर्थ गर्दै हुनुहुन्छ चिदाभासान्त धीवृत्ति चिदाभासश्चित प्रतिबिम्ब। चिदाभास भनेको अन्तःकरणमा चैतन्यको प्रतिबिम्ब पर्छ, चैतन्य जस्तो लाग्छ, चेतन नहुँदाखेरि पनि चेतन जस्तो लाग्छ। त्यो के छ, सो अन्ते पुराभागी यस्याः, जसको पुरा भागमा छ, अगाडि भागमा छ, अर्थात् त्यसमा पर्यो त्यो छ, त्यसलाई नै सा धीवृत्तिर ज्ञान, अर्थात् त्यो वृत्तिलाई नै ज्ञान भनिन्छ। अर्थात् हामीहरूको स्वरूपभूत ज्ञान छ, स्वरूपभूत ज्ञान उत्पन्न हुँदैन। नोदेति नास्तिवेत्तेका संविदेशा स्वयं प्रभा, किन्तु वृत्ति ज्ञान उत्पन्न हुन्छ। अर्थात् त्यसमा बोधेद्या बुद्धि इति आचार्य अभिधानम। अर्थात् त्यो के छ भनेदेखि त्यो अन्तःकरणमा त्यो चैतन्यको प्रतिबिम्ब पर्यो बोधले युक्त, अर्थात् तदाकार वृत्तिले युक्त नै बुद्धि हो, ज्ञान हो। अर्थात् त्यो चिदाभास नबनिकन त्यो बुद्धिले जान्नै सक्दैन, प्रकाशित गर्नै सक्दैन। जसरी डन्डाले कसैले घोप्न सकिन्न, ठुलो हुन्छ, त्यो लगाएको फलामले घोपिन्छ। त्यस्तै गरेर जाड्यम स्वतः स्फूर्ति रहितत्वम अज्ञानम इति उच्यते। जाड्य भनेको स्वयं प्रकाशित हुने क्षमता जसमा छैन त्यसलाई नै जड भनिन्छ, त्यसको छ त्यो। एताभ्याम पर्यायेन व्याप्तः सर्वत्र सम्बद्धः कुम्भो द्विधा उच्यते। ज्ञान अज्ञान दुईटैले व्याप्त अर्थात् सम्बद्ध त्यो घडा छ, तदाकार वृत्तिले पनि युक्त घडा छ, त्यो अज्ञानले व्याप्त पनि घडा छ। त्यसमा के छ, त्यो वृत्तिले व्याप्त भयो भने ज्ञात हुन्छ, त्यो वृत्ति बनेन भने अज्ञान हुन्छ। त्यसरी त्यो के छ? ज्ञात अज्ञात वस्तु छ। त्यसरी के भएको? कसले प्रकाशित गर्छ त? त्यो कुटस्थ चैतन्यले प्रकाशित गर्छ। ननु अज्ञातस्य कुम्भस्य अज्ञान व्याप्यत्वात् भवतो ब्रह्म अवभाष्यत्वम्। अब यहाँ के प्रश्न आउँदैछ भनेदेखि अज्ञात कुम्भको, जसलाई हामीहरूले घडालाई जानेनौँ, अज्ञानले व्याप्त छ, त्यो व्याप्तलाई चाहिँ के छ? ब्रह्म चैतन्यले, कुटस्थ चैतन्यले प्रकाशित गरोस्। त्यो ज्ञात घडालाई जो बुद्धिले जान्यो, त्यो ब्रह्म चैतन्यले प्रकाशित गरेको के आवश्यकता छ त? अर्थात् त्यो अन्तःकरण वृत्तिले नै प्रकाशित गर्छ भनेर भन्न चाहन्छ। ज्ञान व्याप्तस्य च ज्ञातस्य कुम्भस्य, ज्ञान मतलब अन्तःकरण वृत्ति बन्यो, वृत्तिले व्याप्त घडा छ, त्यो घडा के छ? त्यो ज्ञात कुम्भ भयो। त्यसलाई ब्रह्म चैतन्यले प्रकाशित गर्नेको आवश्यकता छैन। कुतो ब्रह्म चैतन्य अवभाष्यत्वम, त्यो अन्तःकरण वृत्तिले नै प्रकाशित गर्छ, त्यो हो ब्रह्म चैतन्यले, कुटस्थ चैतन्यले प्रकाशित गर्छ भनेर किन भन्नुभयो भन्दाखेरि वास्तवमा के छ? अज्ञानस्य अज्ञातता जनन मात्रेण इव ज्ञानस्यापि ज्ञातता जनन मात्रेण उपक्षीणत्वात्। जसरी अज्ञानले के हो? अज्ञातता, अर्थात् त्यो पहिले अज्ञानले के छ? आवरण गरिदियो, आवरण गरिदियो त्यो पहिले जानिन, जानिन भयो त्यो के छ? त्यो ब्रह्म चैतन्यले के गर्यो भनेदेखि प्रकाशित गर्यो। अज्ञातमा अज्ञातता उत्पन्न गरेर त्यो चरितार्थ भयो, त्यसलाई प्रकाशित गर्ने ब्रह्म चैतन्य छ। ज्ञानले पनि त्यो ज्ञात पैदा गरेर त्यो पनि निवृत्त हुन्छ। ज्ञानस्यापि ज्ञातता जनन मात्रेण उपक्षीणत्वात् अज्ञान कुम्भवत् ज्ञातस्यापि ब्रह्म अवभाषकत्वं भवति इति आह। त्यो ज्ञानले, अन्तःकरण वृत्तिले ज्ञातता उत्पन्न गरेर निवृत्त भयो। त्यस कारणले जसरी अज्ञात कुम्भ जसरी नै ज्ञात कुम्भ पनि ब्रह्म चैतन्यले प्रकाशित गर्छ, अर्थात् ब्रह्म चैतन्यले दुईटैले प्रकाशित गरेको हुन्छ। अज्ञातो ब्रह्मणा भाष्यो ज्ञात कुम्भस्तथा न किम् ज्ञातत्व जननेनैव चिदाभास परिक्षयः। जसरी अज्ञातो त्यो कस्तो छ? अज्ञात जो घडा छ, त्यो ब्रह्मले के गर्छ भनेदेखि त्यो वास्तवमा भाष्य हुन्छ। अर्थात् पहिले त अज्ञात थियो, अब त्यो अज्ञात थियो, ब्रह्म चैतन्यले त्यसलाई प्रकाशित गर्छ। त्यसै गरेर त्यो ज्ञात अन्तःकरण वृत्तिले ज्ञान उत्पन्न गर्यो, त्यसलाई ब्रह्म चैतन्यले किन भाषित गर्दैन अब भनेदेखि त्यो चिदाभासले नै त्यो प्रकाशित गरिरहन्छ भनेर त्यसले भन्नु होइन, चिदाभासले त्यसलाई प्रकाशित गर्न सक्दैन। ज्ञातत्व जननेनैव अर्थात् ज्ञातता उत्पन्न गरेर चिदाभास परिक्षय अर्थात् चिदाभास क्षीण हुन्छ। त्यस कारणले ब्रह्म चैतन्यले नै ज्ञाततालाई प्रकाशित गर्छ। जसरी अन्यत्र के मान्छन् भनेदेखि त्यो पहिले प्रत्यक्षले के छ? ज्ञान भयो, ज्ञान अयम घट यति भयो, अर्थात् त्यसमा चाहिँ के छ? त्यो घट ज्ञानलाई प्रकाशित गर्ने नैयायिकहरू अनुव्यवसाय ज्ञान मान्छन्, त्यस्तै यहाँ छ। अर्थात् त्यो चिदाभासले अन्तःकरण वृत्तिमा परेको चिदाभासले त्यसलाई त्यो ज्ञातता उत्पन्न गरिदियो, ज्ञात भयो। ज्ञात भए त त्यसलाई प्रकाशित गर्ने ब्रह्म चैतन्य छ। यहाँ यस्तो यथा अज्ञात कुम्भो ब्रह्मणा भाष्यः, जसरी अज्ञात कुम्भ के छ अर्थात् मैले जानिन, अन्तःकरणले जानिन, त्यसलाई यो ब्रह्म चैतन्यले कुटस्थ चैतन्यले प्रकाशित गरेको छ। तथा ज्ञात कुम्भो न किम ब्रह्म अवभाष्यो भवति किन्तु भवति एव, अर्थात् ज्ञात कुम्भलाई पनि ब्रह्म चैतन्यले प्रकाशित गर्छ। किन? किन चिदाभास क्षीण हुन्छ।
त्यो ज्ञातता उत्पन्न गरेर क्षीण हुन्छ, त्यसलाई प्रकाशित गर्न सक्दैन। त्यस कारणले ब्रह्मचैतन्यले प्रकाशित गर्छ। अर्थात् त्यो के छ, जानेको कुरोलाई पनि ब्रह्मचैतन्यले प्रकाशित गर्छ, नजानेको कुरोलाई पनि ब्रह्मचैतन्यले प्रकाशित गर्छ। त्यस कारणले त्यो ब्रह्मचैतन्यको काम के छ, प्रकाशित गर्ने। ननु अज्ञातता जननाय अज्ञानमिव ज्ञातता जननाय अपि बुद्धि एवलम। अब यहाँ प्रश्न के गर्दैछ भनेदेखि हजुरले के मान्नुभयो, वृत्तिमा परेको चैतन्यको प्रतिबिम्ब मान्नुभयो, त्यो मान्नेको आवश्यकता छैन। त्यो अन्तःकरणमा चैतन्यको प्रतिबिम्ब नपरिकन त्यो बुद्धिले नै जान्छ भन्न चाहन्छ। अर्थात् त्यो वास्तवमा त्यो चिदाभास नपरिकन, चैतन्यको प्रतिबिम्ब नपरिकन बुद्धिले जान्नै सक्दैन, यो बताउँछ। अर्थात् चैतन्यको प्रतिबिम्ब परेपछि मात्र त्यो बुद्धिले जान्छ, ज्ञात उत्पन्न हुन्छ। त्यो अन्तःकरण वृत्तिमा चैतन्यको प्रतिबिम्ब नपरेकन जड बुद्धिले जान्न सक्दैन। जसरी माटोले घडीले म यति बजे भन्न सक्दैन, जान्दैन नि, त्यस्तै छ बुद्धि पनि, त्यो चिदाभासले नै जान्छ, चैतन्यको प्रतिबिम्बले नै जान्छ। अब त्यसमा हामीहरूलाई के लाग्छ, जहिले पनि हामीहरूको के छ, अन्तःकरण वृत्ति बन्छ, त्यसले नै जानिरहेको जस्तो लाग्छ। त्यहाँ अर्कै एउटा त्यो ऊ रहेछ, चिदाभास रहेछ, लाग्दैन। अर्थात् त्यो अन्तःकरण वृत्ति जहिले बन्छ त्यसको प्रकाशित भइरहेको छ। त्यसले वृत्ति भन्दाखेरि के त अन्तःकरणले जान्यो यस्तो लाग्छ। अब यहाँ भन्दै हुन्छ कि होइन, हुन सक्दैन, अन्तःकरण वृत्तिले जान्न सक्दैन, त्यसमा परेको चैतन्यको प्रतिबिम्ब जो चिदाभास छ त्यसले जान्छ। अर्थात् प्रकाशित गर्ने काम चैतन्यको हो। अन्तःकरण वृत्ति भने अन्तःकरण कस्तो छ, सात्विक छ, पञ्चमहाभूतको सत्वांशले बनेको छ, अपञ्चीकृत पञ्चमहाभूतको हो, समष्टि सत्वांशले बनेको छ। किन्तु त्यो सत्वांश पनि प्रकृतिको कार्य हो, जडै त हो। सत्वांश प्रधान भयो, प्रकृति जस्तो जड छ, त्यस कारणले यसले जान्न सक्दैन। त्यसमा किनकि त्यसमा यो छ कि जसरी माटोले जान्न सक्दैन, त्यसै गरेर अन्तःकरणले जान्न सक्दैन। अन्तःकरणमा परेको चैतन्यको प्रतिबिम्बले नै जान्ने काम गर्छ, ज्ञातता उत्पन्न गर्छ। अर्थात् यसमा यो सिद्ध गर्दैछ नि, यो हाम्रो शरीरमा आत्मबुद्धि भइरहेको छ, चेतन बुद्धि भइरहेको छ नि, यो होइन, यसमा अर्कै छ। यो शरीर चेतन होइन, आत्मा होइन, यसमा कोही लुकेर बसेको छ, यसरी घुलेर मिलेर बसेको छ कि यसमा नै आत्मबुद्धि भइरहेको छ। शरीर नै आत्मा हो, त्यो सूक्ष्म शरीर नै आत्मा हो, यो चेतन हो, यस्तो लागिरहे जान्ने यही हो, यो देखि अतिरिक्त कोही होइन, जान्ने अर्कै रहेछ। ल हेर्नुहोस् है, जान्ने अर्कै रहेछ, त्यसलाई यहाँ विचार हुँदैछ। अब यसमै यसरी के छ, केलाउनु पर्ने छ। अहिले के लागिरहेछ, यो अन्तःकरणले जान्छ, आँखाले हेर्छ, कानले सुन्छ, अर्थात् यस्तो यस्तो लाग्छ। त्यसमा चाहिँ वास्तवमा होइन होइन, आँखाद्वारा हेर्नेवाला अर्कै छ, कानबाट सुन्नेवाला अर्कै छ। यो चाहिँ त्यो माध्यम छ, यसबाट त्यो अर्को हुन्छ। अर्थात् यदि त्यो तत्त्वलाई अलग गरिदिने हो भने यो के गर्न सक्दैन। अर्थात् यस्तो छ यो। अर्को चाहिँ त्यो तत्त्वलाई आँखाले, त्यो भएर आँखाद्वारा त्यो हेर्छ भने आँखाले हेर्छ कि हेर्दैन, त्यसलाई हेर्न सकिन्न, कानले त्यसलाई सुन्न सकिन्न। त्यसमा शब्द, स्पर्श, रूप, रस यस्तो तत्त्व नै छैन। त्यस कारणले नै के छ भनेदेखि त्यो विचार गरिरहनु पर्ने रहेछ। त्यो बिल्कुल असङ्ग तत्त्व, जसरी बिजुली भनौँ, बिजुली के भन्ने, हिटरमा रहेको बिजुलीले त्यो ताप दिन्छ।
अर्को चाहिँ पङ्खामा रहेको बिजुलीले हावा दिन्छ। अब त्यो बिजुलीको काम के हो त? त्यो बिजुलीको काम ताप दिने हो कि तताउने हो कि हावा दिने हो कि चिसो गर्ने? वा रेफ्रिजरेटरमा छ भने त्यो चाहिँ ग्यास इत्यादि सब साधन छ भने त्यो बिजुलीले चिसो दिन्छ। त्यो चिसो दिने हो कि के हो बिजुलीको काम? अर्थात् सबमा रहेर सब यन्त्रलाई चलाउने त्यो बिजुली हो। त्यसै गरेर यो शरीर रूपी यन्त्रमा रहेर त्यो सबलाई चलाउने त्यो हो, त्यो अर्कै हो। त्यस कारणले त्यसमा बिजुलीमा त के छ, अलिअलि झड्का झड्कारै लाग्छ, त्यस कारणले त्यसलाई यसो लाग्छ। यहाँ पनि के छ भनेदेखि विचार गर्दाखेरि त्यो चाहिँ प्रतीति हुन्छ। विचार नगरे अत्यन्त सूक्ष्म छ। त्यो विचार गर्दै गर्दै गएपछि त्यो के छ, यो अन्तःकरण वृत्तिदेखि अतिरिक्त त्यो तत्त्व रहेछ। त्यो अन्तःकरण वृत्तिलाई त्यो के गर्ने, शक्ति दिने। अर्को चाहिँ हेर्नुहोस् है, अन्तःकरणलाई परिणत गर्ने पनि त्यो तत्त्व छ। त्यो तत्त्व नभइकन यो अन्तःकरण परिणत हुनै सक्दैन। अब किन्तु अन्तःकरण कस्तो छ, स्वतः सत्वांशबाट बनेको छ, प्रकृति छ, माया छ, मायाको कार्य छ। त्यसकारण त्यो वृत्ति पनि त्यसैको परिणाम छ। त्यसकारण त्यो पनि जड नै छ, प्रकृति नै छ। यहाँ विचार गर्नुपर्नेछ। त्यस कारणले त्यो के छ, ननु अज्ञात जननाय अज्ञानमिव ज्ञातता जननाय अपि बुद्धिरेव अलम। ज्ञातता उत्पन्न गर्नको लागि बुद्धिले नै सब भइहाल्छ। किम अनेन चिदाभासेन इति आशंक्य, चिदाभासको के आवश्यकता छ त, चिदाभास मान्ने आवश्यकता छैन भनेर त्यो शङ्का गर्यो। चिदाभास रहिताया बुद्धि, चिदाभास रहित बुद्धि कस्तो छ, घडा जस्तो जड छ त्यस्तै छ। चिदाभास रहित बुद्धिले जान्न सक्दैन। के फरक के छ त्यो भनेदेखि बुद्धि अर्थात् चिदाभास रहित बुद्धि र घटादिवत घटादि जस्तै छ। यति अलिकति फरक गरौँ। घटादि तमो प्रधान मायाबाट बनेको छ, तामसिक छ। त्यही मायाको सत्वंश अपञ्चीकृत पञ्चमहाभूतको सत्वांशबाट यो अन्तःकरण बनेको छ। त्यति फरक छ। हुन चाहिँ मायिक नै हो, माइकमा केही फरक छैन। अप्रकाश रूपत्वेन, हामीहरूलाई अप्रकाश रूप समझमै आउँछ। जहिले पनि बुद्धिवृत्ति बन्छ, त्यसको प्रकाशित भइरहेको छ। त्यस कारणले के छ, बुद्धिवृत्ति स्वतः प्रकाश छ यस्तो लाग्छ। जहिले पनि के छ भनेदेखि अब हजुरले यस्तो यस्तो लागेको छ, बिजुली जाओस् नजाओस् एउटा लट्टु हुन्छ, बल्ब हुन्छ नि, बल्ब के हुन्छ, त्यसमा चार्जिङ हुँदो रहेछ, त्यो बलिरहन्छ। अब कति क्षमता छ त्यसको। अब त्यसै गरेर यो चाहिँ के छ, जहिले पनि बुद्धिवृत्ति बन्छ तहिलेसम्म प्रकाशित गरेको जस्तो लाग्छ। त्यो बुद्धिवृत्तिमा चैतन्यको प्रतिबिम्ब कहीँबाट आएको छ, ज्ञानै हुँदैन। त्यस कारणले अप्रकाश रूपत्वेन ज्ञातता जननं न सम्भवति चिदाभास नभनिकन। अब यहाँ मुख्य गरेर के छ भनेदेखि त्यो वृत्ति अन्तःकरणलाई नै बुद्धिलाई नै के छ मान्छन् भनेदेखि बुद्धिर ज्ञानम, ज्ञान चेतन प्रकाश मान्छन्। लगभग लगभग नैयायिकहरूको जो बुद्धिलाई ज्ञान मान्छन्, होइन, बुद्धि ज्ञान होइन, बुद्धिमा परेको चैतन्यको प्रतिबिम्बले प्रकाशित गर्छ, त्यसले प्रकाशित गर्न सक्दैन। त्यतातिर यहाँ निर्देश छ। आभासहीनया बुद्ध्या ज्ञातत्वं नैव जन्यते तादृक् बुद्धेर्विशेषको मृदादि स्याद् विकारिणः। आभासहीनया बुद्ध्या, चिदाभास रहित जो बुद्धि छ, अन्तःकरण छ, त्यो अन्तःकरणले ज्ञातत्वं नैव जन्यते, ज्ञातता ज्ञान हुन सक्दैन, प्रकाशित गर्न सक्दैन। अर्थात् प्रकाशित गर्नको लागि चैतन्यको प्रतिबिम्ब नै पर्नु पर्यो। अब त्यसमा चाहिँ के छ, त्यो चिदाभास रहित बुद्धि र त्यो घडा इत्यादि, माटो इत्यादि, विकारी माटो इत्यादिले केही फरक छैन।
तादृक् बुद्धेर विशेषो को मृदादि स्यात् विकारेण। अर्थात् तादृक् बुद्धि चिदाभास रहित बुद्धिको के विशेषता छ? अर्थात् मृदादि स्यात्, जसरी मृदादि त्यो परिणत भइरहन्छ, त्यो माटो के हुन्छ, कहिले घडा रूपमा, कहिले सकरा रूपमा, कहिले कुल्हड रूपमा, नाना प्रकारले परिणत हुन्छ। त्यसै गरेर त्यो अन्तःकरण पनि त्यो के भयो, परिणाम भयो। त्यो अन्तःकरण कस्तो छ? वास्तव सत्वंश छ, सत्वंशको बाट बनेको छ। त्यसको परिणाम पनि त्यो के छ? वास्तवमा मायाकै परिणाम छ। अर्थात् मायादेखि पृथक होइन, माया स्वयं जड रूप छ, अप्रकाश रूप छ। त्यस कारणले त्यो अन्तःकरण वृत्तिले प्रकाशित गर्न सक्दैन। प्रकाशित गर्ने कार्य चाहिँ त्यो चिदाभासको हो, चैतन्यको प्रतिबिम्बको हो। अब त्यसमा चाहिँ के छ भने चैतन्यको प्रतिबिम्ब त्यसमा पर्छ, अर्थात् त्यो सात्विक हुँदाखेरि त्यसमा चैतन्यको प्रतिबिम्ब पर्छ, त्यस कारणले त्यो प्रतिबिम्बले प्रकाशित गर्छ। घडा इत्यादिमा त्यो पर्दैन, किन? तमंश, त्यो तम प्रधान प्रकृतिबाट बनेको छ, त्यस कारण त्यसमा प्रतिबिम्ब पर्दैन, त्यस कारण त्यसले प्रकाशित गर्न सक्दैन। त्यो फरक। यदि घडा जस्तै त्यो माटो जस्तै छ भने माटोले घडाले पनि त्यो प्रकाशित गर्नुपर्ने, किन्तु त्यसमा प्रतिबिम्ब पर्दैन। त्यस कारणले त्यो के छ, त्यो प्रकाशित गर्न सक्दैन, घडा प्रकाशित गर्न सक्दैन। त्यो प्रतिबिम्ब पर्दाखेरि त्यसले प्रकाशित गर्छ। चिदाभास रहित बुद्धि व्याप्तस्य घटस्य ज्ञातत्वाभावं दृष्टान्त प्रदर्शनेन स्पष्टयति। अन्तःकरणमा चैतन्यको प्रतिबिम्ब पर्छ नि, त्यो प्रतिबिम्बले नै घडालाई प्रकाशित गर्छ। यदि त्यो चिदाभास रहित बुद्धिले व्याप्त घडामा त्यो ज्ञातत्व हुँदैन, ज्ञातत्वको अभाव दृष्टान्तद्वारा बताउँदै हुनुहुन्छ। अब के भयो भने अन्तःकरणको जो परिणाम त्यो वृत्ति भन्यो, वृत्तिले त्यो घडालाई प्रकाशित गर्न सक्दैन, त्यो चैतन्यको प्रतिबिम्बले त्यो प्रकाशित गर्छ। त्यो कुरालाई बताउँदै हुनुहुन्छ। ज्ञात इत्युच्यते कुम्भो मृदा लिप्तो न कुत्रचित् धीमात्र व्याप्त कुम्भस्य ज्ञातत्वं नेष्यते तथा। जसरी कसैले घडा बनायो, घडा बनाएर राम्ररी त्यो माटोको लेप गरिदियो, लेप यसरी माटोको लेप गरिदियो कि अब त्यसमा चाहिँ के छ, त्यो माटोले लिप्त घडालाई ज्ञात भनेर भनिन्न, जान्नै सकिन्न के हो के हो। किन त्यो जड हुँदाखेरि जान्न सकिन्न, त्यो स्पष्ट हुनु पर्यो नि। कम्बुग्रीवादिमान घट, सानो मुख हुनु पर्यो, ठुलो पेट हुनु पर्यो, नाना प्रकारको घडाको लक्षण छ। यदि माटोले लेप गरिदियो भने कसरी जाने? बराबर लेप गरिदियो ल, त्यो के हो के हो, एउटा पिण्ड माटोको पिण्डै हुन्छ, घडा जसरी जानिन्न। अब त्यसै गरेर बुद्धि मात्र व्याप्त कुम्भस्य, त्यो बुद्धि वृत्ति भन्यो, बुद्धि मात्र व्याप्त कुम्भ पनि ज्ञात हुन सक्दैन। चैतन्यको प्रतिबिम्ब नपडिकन, चिदाभास नपडिकन त्यो बुद्धिले जान्न सक्दैन। बुद्धिले जान्नको लागि त्यसमा चैतन्यको प्रतिबिम्ब पर्नु पर्यो। लोके कुत्रचित अपि घटो मृदा शुक्ल कृष्ण रूपया लिप्तो लेपनं प्राप्तो ज्ञात इति नोच्यते यथा। जसरी लोकमा त्यो के भयो भनेदेखि त्यो माटोहरूले रातो माटो, कालो माटो खुब लेप गरिदिए, पुरा लेप बराबर गरिदिए, त्यो गरिदियो भने त्यो जान्न सकिन्छ यो घडा हो कि के हो जान्न सकिन्छ। त्यसै गरेर तथा त्यो के छ, चिदाभास रहित बुद्धि व्याप्तस्यापि कुम्भस्य, त्यो के भयो भनेदेखि चिदाभास रहित बुद्धिले व्याप्त, त्यो बुद्धि के भयो भने घटको आकारमा परिणत भयो। त्यो हुँदाखेरि पनि त्यसलाई जान्न सकिन्न। अब यहाँ प्रश्न के आउँछ भने के बुद्धि त्यो नपढिकन त्यो त्यो चैतन्य नभइकन हुन्छ त यहाँ मानेर त्यो हुँदैन। चैतन्य को प्रतिबिम्बबाट मात्र प्रकाशित हुन्छ, त्यो हुनै सक्दैन। वास्तवमा त्यो चैतन्य नभइकन त्यसमा परिणाम पनि हुन सक्दैन। चैतन्यको सन्निधिले मात्र हुन्छ। यो सारा त्यो हो चैतन्यबाट नै परिणाम हुन्छ। इच्छतेर नाशब्दम ब्रह्मसूत्रमा आएको छ। त्यो वास्तवमा इक्षणपूर्वक सृष्टि भएको छ, जडको कार्य हुन सक्दैन, त्यो चैतन्यबाट नै हुन्छ। किनकि त्यसमा कोही शब्द बताएको छैन, जडले सृष्टि गर्छ। त्यो जडको काम के छ भनेदेखि त्यो वास्तवमा सृष्टि गर्ने होइन, त्यो इक्षणपूर्वक भएको छ। त्यस कारणले यो जगतको हो रचना चेतनको कार्य हो, त्यो वास्तवमा जडको होइन, प्रकृतिको होइन, इत्यादि इत्यादि साङ्ख्य सिद्धान्तको जसरी त्यहाँ खण्डन गरेको छ। त्यसै गरी यहाँ पनि के छ, चिदाभास रहित बुद्धि व्याप्त स्याति कुम्भ, चिदाभास रहित बुद्धिले व्याप्त त्यो कुम्भ, त्यो बुद्धिले व्याप्त भयो के, त्यो बुद्धि त्यो कुम्भको आकारमा परिणत भयो। त्यो ज्ञातत्व न अभ्युपगम्यते, त्यसमा ज्ञातता स्वीकार गरिन्न। ज्ञातताको लागि चैतन्य चाहियो, चैतन्यले नै प्रकाशित गर्छ, जडले प्रकाशित गर्न सक्दैन। त्यस कारणले बुद्धिले प्रकाशित गरेको छ ज्ञाता भन्ने त्यो भान भइरहेको छ। त्यसमा के चैतन्यको प्रतिबिम्ब पर्दाखेरि भएको हो, त्यो चेतनले नै सबलाई प्रकाशित गरिरहेको छ। त्यस कारणले चेतनको धर्म हो। त्यो के कुरो आउँछ, फल के आउँछ, समय भइसकेछ, त्यो फलको कुरो चाहिँ फेरि भोलि गरौँला। ओ।